ल सर नमस्ते।
नमस्ते। तपाईँहरू त पुरा विदेशी पाराले जस्तो लासी यहाँ त विदेशी हो कि नेपाली चिन्नै गाह्रो हो।
विदेशीले मात्र के गर्ने भनेर नि सर। अलराइट, ल नमस्ते नमस्ते सबैलाई। के छ साथी, ठिक छ? तिमी यार लास्ट ढिलो आउने यार, एक घन्टा कुराएर मलाई यार, है तेरि। फोहोर हो, यत्तिको माया गर्ने मान्छेहरू चाहिँ हुनु पऱ्यो क्या। ल गाइज, आजको भ्लग चाहिँ मोटो भ्लगबाटै सुरु गरियो। अहिले चाहिँ हामी भोर्लेटारमा छौँ होइन। सो रोमियो, बाफ्रे यो कहिले हान्नु नि दोस्त यो?
के टल्किने
ए बा नङ पालिस
यहाँ मङ्गली थियो बुढीको
ए बुढीको। ल ओके गाइज, ल यो भ्लग चाहिँ कस्तो भन्दाखेरि एकदमै अप्पर झट हामी चाहिँ राइड प्लान गरेर ठ्याक्क निस्केको। प्लान गरेको त डेन्जर धेरै वर्ष हो, पहिला हिँड्नु भन्ने कुरा गरौँ है। ल पहिला सुरु निस्क्यौँ गाइज। पोखराबाट भ्लग किन नगरेको भन्दाखेरि चाहिँ रोमियो चाहिँ यहाँ पहिल्यै आइसकेको थियो अनि उसले कुरेर बसिरहेको थियो क्या। ओके ल म सबै कुरा बिस्तारै भन्छु है त। खासमा रोमियोको र मेरो चाहिँ मुस्ताङ जाने प्लान थियो पहिल्यैदेखि होइन। अनि उसले डट बाइक किनेको नि अब मुस्ताङ मनाङ जाने भनेर होइन, तर जानै पाइरहेको थिएनौँ क्या। यो यस्तो लिन्ठिङ लिन्ठिङ गरेर यो बेसी सहर कटेसी यसलाई निकालिदिने हो होइन। यो अहिले यहाँ देखाउनको लागि मात्र दुइटै मिरर थियो, यताको मिरर चाहिँ लास्टै हल्लिएर मैले झोलामा हालिदिएँ क्या। अनि प्लान थियो, गर्दा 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 अहिलेसम्म चाहिँ प्लान सक्सेसै भएको थिएन। त्यस पछाडि अब चाहिँ ल चल्दिउँ भो, कहाँ जाने त भन्दा मुस्ताङ धेरै गयो, 9-10 चोटि गयो, त्यही भएर मनाङ जाऊँ भनेर अनि हामी चाहिँ मनाङ जाँदै हो है। दुईजना मात्र जानु लाग्यो। सो म चाहिँ ऱ्याप्टरमा छु होइन। अनि मेरो बाइक चाहिँ अलिकति रेडी गर्नुपर्ने थियो र अलि ढिलो भयो क्या, नत्र बिहानै हिँड्ने भनेको त्यस्तै हो केटा हो, बिहानै भनेको त्यस्तै हो। अहिले चाहिँ लगभग 12 बज्न आँट्यो क्या। म 10:30 बजीतिर हिँडेको थिएँ अनि यहाँ 11:30 बजीतिर आइपुगेको थिएँ होइन। ल पहिला सुरु बेसी सहर पुगौँ अनि त्यस पछाडि हाम्रो छँदैछ नि होइन। धेरै पछाडि भ्लग गरेको केटा हो, भ्लग अब खासै गर्न पनि बिर्सिसक्यो होला, कस्तो हुन्छ जस्तो भए पनि हेरिदिउँ होला होइन। यही हो, म पहिला नि गएको हो नि त मनाङ त, त्यही भएर मलाई बाटो चाहिँ थाहा छ क्या। ओके गाइस, ल अहिले चाहिँ अब हामी यता बेसी सहरतिर जाँदैछौँ लमजुङ होइन। सर र पारामा यताबाट चाहिँ यता त सबै बाटै छ क्या, हाम्रो लमजुङसम्मै बाटै छ। त्यो लमजुङबाट उता माथि लागेपछि क्या त्यहाँ टनेल जाने बाटोतिर लागे पछाडि चाहिँ बल्ल अफरोड सुरु हुन्छ होइन। अनि अलिक चिसो चिसो पनि सुरु हुन्छ, तर यता पनि हावा त चिसो चिसै लागिरहेछ होइन। ल अब जाम। पहिला मलाई त पिसाब लागेर औडा भइरहेछ, कहाँ गएर पिसाब फेरौँ भइरहेछ। पहिला सुरु चाहिँ कतै रोकेर पिसाब फेरेर होइन, मूत्र विसर्जन गरेर त्यस पछाडि चाहिँ अघि बढ्नुपर्छ भन्ने लागिरहेछ होइन। हो लो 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 ओहो बवाल देखेको है डाँडाहरू चाहिँ। रोमियोको चाहिँ पहिला V3 थियो क्या, R15 V3 यस्तो डेन्जर चलाउने कि रोमियोले यस्तो डेन्जर चलाउने कि हुन्छ नि, लाइक वान अफ the अति बबाल स्ट्रिट राइडर हो क्या यो। हाइवेमा हुन्छ नि यस्तो डेन्जर कुदाउँथ्यो क्या। अनि उसले चाहिँ फेरि हामी चाहिँ अब सबैसँग डट बाइक होइन, अनि हामी चाहिँ अफ रोड हिँडे हिँडे गरिदिने, अनि उसलाई चाहिँ V3 लिएर हिँड्न गाह्रो भयो नि त। अनि उसले चाहिँ V3 बेचेर बिचरा डट बाइक किनेको हो क्या। अनि उसले फेरि ठ्याक्क डट बाइक किने पछाडि म राइड जानै बन्द गरिदिएको क्या हुन्छ नि, त्यस्तै भएको। अनि उसले चाहिँ जस अहिलेसम्म वेट गर्यो क्या होइन। अनि उसले बाइक किनेर बल्ल अहिले होला क्या जान लाग्यो। उसले डट किनेकै 2-3 वर्ष भइसक्यो। यो बाइक त अझ थर्ड हो कि फोर्थ हो क्या, अगाडि नै किनिरहेको थियो क्या। पहिला RM किन्यो, RM किने पछाडि CX किन्यो, फेरि RM किनेर फेरि CX किनेको हो कि क्या हो साँच्चै होइन। अब चाहिँ टनेल आउँछ केटा हो, टनेल मित्र, टनेल है टनेल। 1 2 3 go।
खिच्छु। ल लभली। कता गयो मा? अब यहाँबाट चाहिँ खोला खोलाको बाटो जाने हो क्या हामी साथी। अब यो मिरर निकालिदिनु पऱ्यो क्या, मिररले ल्याङ हान्नु ल्याङ, अगाडि देख्दैन खासै राम्रो देखेको छैन होला होइन। अब यो निकाले पछाडि चाहिँ मस्त मजा आउँछ। अब चेकिङ रहेछ भने अब गफ हान्ने हो सर, मैले राखेर आएको थिएँ तर झऱ्यो खस्यो अनि मैले झोलामा राखेको छु भनेर हुन्छ नि, गफ हान्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाइड्रो पावर छ केटा हो। अय्या हो। यो अन्त शैली चिप्लिन पनि सक्छ क्या फेरि। ओए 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 हैट हैट, कति बज्यो यार, कति बज्यो यार। हामी अलि अँधेरो नहुँदै माथि जान पायो भने त, चामे पुग्न पायो भने त जस राम्रो देख्थ्यो क्या, हुन्छ नि, भ्लग पनि अलि राम्रो बन्थ्यो होइन। यो हो क्या गाइस मर्स्याङदी भनेको चाहिँ यो खोला हो क्या, मनाङ मर्स्याङदी भन्छ नि होइन। त्यो किन भने भन्दाखेरि यो चाहिँ मनाङबाट आएको मर्स्याङदी खोला हो क्या, त्यो भएर चाहिँ मनाङ मर्स्याङदी भने हो। यहाँ ऱ्याम्प हान्नु एउटा। ओके गाइज, ल अहिले चाहिँ अब हामी भर्खरै यो टनेल कटेर होइन, यहाँनिर चाहिँ जस पिसाब लगाएर रोकेका थियौँ खास गरी चाहिँ। अनि त्यहाँ चाहिँ मेरो फेरि पछाडिको हावा, यस्तो हावा चाहिँ घटेछ होइन। अनि हामीले चाहिँ फेरि यस्तो फेरि माल हुन्छ नि चिज लिएर हिँड्छौँ क्या फेरि। यो चाहिँ हाम्रो रबिन दाईले दिनुभएको होइन यो राइडको लागि। सो हाम्रो रबिन दाईलाई बिग साउट आउट अनि एकदम धेरै धन्यवाद। यसले चाहिँ के गर्छ भन्दा यसले चाहिँ हावा हाल्छ क्या गाइज होइन। अनि यो अहिले 12 देखाइरहेको छ नि त, हल्का झिली झिली देखेको छ नि। यो चाहिँ 25 भएपछि चाहिँ अनि डट बाइकमा चाहिँ जस पुग्छ क्या हावा त्यति भएपछि। अब एकछिन वेट गरौँ, यो 25 पुगेपछि चाहिँ अनि हामी हिँड्छौँ है त। अनि यसमा पङ्चर हो कि भनेर हेरेको देखिएन, तर अहिले फेरि हावा गयो भने चाहिँ कतै वर्कसपमा देखाउनु पर्ला। जस यस्तो सामानहरू लिएर हिँडेपछि चाहिँ सजिलो हुन्छ। अब यहाँबाट हामी निस्किन्छौँ। यहाँबाट चाहिँ 55 किलोमिटर छ चामे आउनको लागि। सो मेबी लाग्छ होला 4 घन्टा जस्तो आनन्दले गयो भने नि। सो जाऊँ, अब 1 बजिसक्यो, 5 6 7 बजीसम्म पुग्यो भने नि जस मजाले रेस्ट गर्न पाइन्थ्यो क्या। ल let's go है त। ल अब चाहिँ बिस्तारै अफरोड हुन्छ नि, बको लेभल चाहिँ बढ्दै बढ्दै जान्छ क्या। जस मनाङको बाटो चाहिँ मुस्ताङको जस्तो इजी चाहिँ छैन क्या, मुस्ताङ चाहिँ एकदमै इजी छ होइन। ओइ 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 दोस्त, यताबाट हो क्या के दाइ? म मनाङ कताबाट हो? मनाङ यतैबाट हो? ए ल जाऊँ जाऊँ, सरी यार, म फेरि कस्तो भन्दाखेरि अरे बाटो मिस भयो भने त तनाव हुन्छ नि होइन, बरु सोधेर जाऊँ न भन्ने कुरा हो। फेरि रोमियो नि अहिलेसम्म मनाङ गएको छैन क्या, त्यही भएर फेरि उसले फेरि स्योर बाटै हिँडेको भन्ने जस्तो नलागेको क्या। तर यही बाटो रहेछ। पानी चाहिँ पर्ला जस्तो भयो क्या केटा हो, पानी पर्ला जस्तो भयो, तर नपर्दै हुन्थ्यो यार होइन। पानी पऱ्यो भने त चौपट हुन्छ त, चौपट। आजको दिन यस्तो ब्याड लक लागेको छ कि, यस्तो ब्याड लक लागेको छ कि केटा हो। मेरो चाहिँ पछाडिको पङ्चर भयो जस्तो मलाई फिल भइरहेको छ क्या, किनकि अघि हावा गएर हावा हालेको थिएँ नि त, अहिले पनि फेरि हावा चाहिँ कम भइसक्यो क्या बाइकमा होइन। पछाडिको चाहिँ हावा कम भयो भने चाहिँ बाइक धेरै नाच्छ नि त, अनि यो टर्निङहरूमा चाहिँ चिप्लिन्छ होइन, अनि त्यही भइरहेछ क्या। अनि हेरेको त नभन्दै हावा कम भइसक्यो रहेछ क्या। सो अब यहाँबाट चाहिँ अब वर्कसप जहाँ पाउँछ होइन त्यहाँ गएर चाहिँ त्यो बनाउनु पऱ्यो क्या। फेरि किल्ला सिल्ला त केही पनि देखाएको थिएन होइन, अनि त्यसको भेलबाट पनि गएको छैन क्या हावा चाहिँ, मेबी हामीले नदेखेको होला, अरू कन्तै ठाउँमा पङ्चर होला। सो त्यो पङ्चर बनाएर अनि बल्ल जानु पर्ला है। पहिला सुरु चाहिँ ग्यारेज आउनु पऱ्यो क्या। अब फेरि यतातिर चाहिँ ग्यारेज प्रायः हुँदैन, भयो भने पनि एकदम महँगो हुन्छ क्या मनाङतिर चाहिँ हुन्छ नि, ग्यारेजहरूको चार्ज हुन्छ नि, हावा हालेकै यस्तो महँगो लिन्छ क्या। त्यो भएर चाहिँ सकेसम्म बाइकले चाहिँ धोका दियो भने लास्ट दुःख पाइन्छ यता चाहिँ। अब अहिलेसम्म अरू त केही छैन, त्यही अरे पछाडिको हावा चाहिँ कम भयो क्या। अनि अघि हावा हाले पछाडि यति छिटो हावा नजानुपर्ने होइन, यति छिटो हावा गयो भने पछाडि चाहिँ त्यो पङ्चरै भयो क्या। पङ्चर भएपछि फेरि चलाउन अप्ठ्यारो पनि हुन्छ, अहिले डर पनि लाग्छ क्या, किनकि धेरै चिप्लिन्छ क्या टायर। रोमियो चाहिँ मस्त कुदिरहेछ होइन, म चाहिँ पहिला बनाउँछु अनि त्यस पछाडि कुद्नुपर्छ है। अब यसले खोलेर भ्याए पछाडि चाहिँ जानु पर्ला। म तपाईँहरूलाई त्यति बेलासम्म चाहिँ पछाडिको टायरको अवस्था देखाइदिन्छु होइन, पछाडिको टायर चाहिँ कस्तो भएको छ भनेर। पछाडिको टायर चाहिँ भिडियोमा त अझ खासै हावा गएको जस्तो देख्दैन होला होइन, यहाँ यस्तो छामेर देखाइने हुन्छ। ए हेर न यस्तो न्याच न्याचै गएको क्या, पङ्चरै भयो जस्तो लाग्यो क्या साथी, पङ्चर नै हो जस्तो लाग्यो। त्यहाँ पङ्चर बनाउँदै खाजा खाम लाग्यो है, अनि एकैचोटिमा हुन्छ। ल जाउँ, मेरो चाहिँ पछाडि पङ्चर छ, अब यहाँ निस्किन्छ क्या। ओए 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 ओए, पङ्चर टायर चाहिँ त्यो यस्तो गिलो माटोहरू उकालो माटोहरूमा चढ्न खोज्दैन नि त, अनि यता र उता नाच्छ क्या। वर्कसप किधर है तु वर्कसप, है तेरिका तनाव भयो त यार, अहिले हामी कहाँ पुगिन्थ्यो यार कुदेर। दाइ आरामै हुनुहुन्छ? तपाईँ यहीँ हुनुहुन्छ अहिलेसम्म? ल हामी चाहिँ एउटा हो, ल फाइनली हाम्रो ग्यारेजनिर चाहिँ आइपुग्यो। यहाँ दाइले चाहिँ मलाई, तपाईँले चाहिँ मलाई बिर्सिनु भयो होला, म तपाईँलाई अहिले देखाउँछु क्या। एकचोटि दाइ हामी जमानामा के राति गाडीको हेडलाइट नबोलेर आएको थियौँ नि, तपाईँसँग यहाँ रोटी नि खाएर गएको थियौँ नि त हामी, याद आयो तपाईँलाई?
ए अँ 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 याद आयो।
हो त्यही भाइ हो क्या म।
अँ
अनि अहिले चाहिँ बाइकमा आएको कि घुम्न, बाटोमा हेर्नु न यस्तो भयो क्या। फेरि तपाईँको मात्र रहेछ ग्यारेज त सिधै वहाँबाट, बाटोमा ग्यारेजै नरहेछ।
छैन, बाटोमा छैन।
ल त यसलाई ढ्याङढुङ खोलेर यसलाई बनाउनु पऱ्यो दाइ। बाटोमा एउटा ग्यारेज छैन भने कहाँबाट भन्दाखेरि बेसी सहरको त्यो टनेल कटिसक्यो दोस्त, बेसी सहरको टनेल कटे पछाडि हावा गएको हाम्रो, त्यहाँबाट ग्यारेज खोजेको हामीले, त्यहाँबाट ग्यारेज नपाएर सिधै अहिले यहाँ जगत भन्ने ठाउँमा क्या। र पहिला हामी गाडीमा आउने बेलामा यहाँनिर आएर त्यो नि लाइट साइट बन्छ कि भनेर ट्राई गरेको, त्यतिखेर नि बन्न त बनेन होइन। अनि यहीँबाट चाहिँ टर्च लाइट किनेर टर्च लाइट बालेर गाडी यहाँबाट चामीसम्म लिएर गयो क्या मैले। सो त्यस्तो त्यस्तो खालको मेमोरी छ यो ठाउँमा चाहिँ। ल अब यहाँ चाहिँ बाइक बनाउँछ, खाजासाजा यतै खानु पर्ला। होटेलहरू अहिले त मान्छे नभएर क्या, धेरै होटेल त बन्द जस्तो कि है। अनि कस्तो लाग्यो त साथी मनाङ? मनाङ भनेको भने भनेको भने भनेको भने होइन, कस्तो लाग्यो त मनाङ? अझै आउँदैछ मनाङ चाहिँ होइन, ढाड देख्यो कि अलिकति है।
दामी छ नेपाल, एकदम सुन्दर छ।
वाह बाफ्रे, जसले नभनेको थाहै नहुँदो रहेछ। बाफ्रे यहाँ हेर नि, आम्मामा।
ठाउँमा ओ त्यहाँ टुप्पामा साथी, पहिला त्यहाँ मेरो घर थियो, पहिला त्यहाँनिर घर थियो।
अँ अब तिम्रै घर थियो साथी हो। अनि अहिले चाहिँ किन नआएको त नि दोस्त?
कहाँ साथी गर्मी भएपछि म त्यहाँबाट प्याराग्लाइडिङ गर्थेँ।
ए अझै
यो सुन सुन दोस्त, यो जुन डोरी छ नि, यो तार होइन, यो डोरी हो यो, बुझ्यौ नि?
अँ अँ ए अँ
त्यो मैले प्याराग्लाइडिङ गर्दै यहाँ खसेर म अनि यो यहीँ छोडिदिएको मैले।
ए भयो, पत्याउनु भयो तपाईँहरूले, पत्याउनु भयो, त्यस्तै हो पत्याउने। ल अब यहाँ हाम्रो चाहिँ बाइकको खोल्ने कार्यक्रम सुरु हुन्छ।
यसरी दोस्त स्टिकर कहाँ
ओके ल टायर चाहिँ खोलेको अवस्था। अब यो टायरलाई चाहिँ कहाँनिर पङ्चर छ हेरेर चट्ट बनाएर त्यस पछाडि हिँड्नु पऱ्यो, उता पारी गएर खाजा खानु पऱ्यो होइन, चट्ट भोक लागिसक्यो गडा हो। ओके गाइज, ल हाम्रो चाहिँ आजको फर्स्ट ब्रेक यो खाजा ब्रेक हो होइन। त्यस्तो तिमीले बिहान किन नखाइकन हिँडेको? खायो होला केही न केही त।
कसम केही खानु दोस्त,
मैले चाहिँ अन्डा सन्डा खाएर हिँडेको थिएँ, त्यही भएर मलाई त्यस्तो साह्रो भोक नै चाहिँ लागेको थिएन होइन। तर यहाँ आइसक्दाखेरि चाहिँ अझै भोक लागिरहेको थियो।
अब भोक लाग्यो।
अनि अब चाहिँ अन्डा र च्याउ च्याउ।
पिरो खाने हो कि हामीसँग
ए हुन्छ दिदी। ल गाइज अब यो चाहिँ चट्ट यति खाएर हिँडेपछि अब 1.5 घन्टालाई चाहिँ ढुक्क जान्छ, 1.5-2 घन्टामा हामी पुगिन्छ। त्यहाँ पुगेपछि त फेरि रहिला होइन दोस्त।
मेरो त मुख लाग्दै छुचा खायो यार, मासु र सस खाइदिनु पऱ्यो अलिकति।
ल दाइ धन्यवाद, फर्किँदा भेटौँला है। ओके ल गाइज, ल पछाडिको पङ्चर चाहिँ टालियो होइन, ठ्याक्क चिनेको दालाई भेटियो। अनि यहाँ चाहिँ पङ्चर टालेको कति लाग्यो भन्दा जस 650 लिन्छ अरे क्या अरूलाई, तर त्यो तपाईँ चाहिँ चिनेको मान्छे भनेर 500 रुपियाँ मात्रै लिनुभयो क्या। त्यो भने त्यस एकदमै राम्रो हो क्या, यहाँनिर त यो सर्भिस पाउनु नै ठुलो कुरा हो क्या गाइज होइन। अझ तपाईँको उता मुस्ताङतिर पनि हुन्छ नि, बाटोमा गएर बिग्रेर मान्छे बोलायो भने 1500 2000 त आएको मात्र लिन्छ क्या, आएर गएको मात्र, बनाएको पैसा त छुट्टै हो क्या होइन। दाइले चाहिँ जे होस् मिलाइदिनु भयो भनौँ न, डिस्काउन्ट गरिदिनु भयो। अनि जे बाइक बन्यो, अब यहाँबाट चाहिँ रन्केर गयो भने 1.5 घन्टामा चाहिँ चामे नै पुग्छ भन्थ्यो। जो सब हेरौँ कतिको बजी पुगिन्छ। हामी यहाँबाट चाहिँ 4 बजी हिँड्यौँ होइन। ल अब चाहिँ केही नहोस् भगवान् बाइकलाई। ए बा हो त यत्रो यत्रो टिप्परहरू हिँड्छ यार, बाटो साँगुरो छ। ओए कहाँ छिरेको यो फेरि? आहा सही हो मिले, सही हो, सही हो, बवाल देखेको क्या त बाफ्रे होइन। बिचमा चाहिँ खोला, ओए यहाँ भाँसेको हेर न, अबि सिरिङ्ग हो क्या यार, म यहाँ तल हेरेको त दुईतिर पहाड है, बवाल देखा त। अझै आँखाले देखे जस्तो चाहिँ यो हाम्रो गोप्रोले त्यति साह्रो चाहिँ भ्याउँदैन होइन। यो बाटोहरू चाहिँ के गर्छ होला, चक्लाउनको लागि नि गाह्रो छ। यताको यो पुरै ढुङ्गासुङ्गा फाड्नुपर्छ होइन। अभि कति डर लाग्छ, तल हेऱ्यो त सिरिङ्ग हुन्छ भने क्या, त्यस्तो डर लाग्ने खालको बाटो छ क्या यहाँ चाहिँ। सही हो, सही हो, सही हो, सही हो। ए म यहाँबाट देखाउँछु क्या अलिकति, कस्तो डेन्जर देख्ने क्या यहाँनिर चाहिँ। आम्बो ल खै गोप्रोले कतिको खिच्छ यार होइन। टक्क पहाड, यस्तो पहाड पहाड, खोला, बाटो, यो बाटो हेर्नु न, यो बाटो ल। ए मोबाइलै भित्र हालेँ क्या फेरि, भिडियो खिच्न हुन्थ्यो यार, ब्यागभित्र हालिदिएँ क्या मैले अघि फोन नै। अब फर्किँदाखेरि खिच्न पर्ला। आम्बा बाबा बाबा बाटो तैट। अहिले चाहिँ यो साइडमा पर्खाल लगाइदिएर जस राम्रो भएछ क्या, अलिकति सेफ भयो नि त। पहिला त थिएन यार, हामी आउने बेलामा चाहिँ पर्खाल सर्खाल केही थिएन। सही हो। तर एडभेन्चरस चाहिँ हुन्छ नि, मुस्ताङभन्दा चाहिँ मनाङ धेरै एडभेन्चर छ क्या होइन। यता यहाँ आउनको लागि चाहिँ टफ पनि छ अलिकति। जस पहिला हुन्छ नि, आजभन्दा 6-7 वर्ष अगाडि, 5-7 8-10 वर्ष अगाडि नै मुस्ताङ पनि यस्तै यस्तै थियो। अहिले त मुस्ताङ धेरै नै इजी र सजिलो भइसक्यो होइन, इजी र सजिलो रे, जस राम्रो भइसक्यो। ए खच्चड आयो, खच्चड खच्चड खच्चड, यहाँको भारी सारी बोक्ने खच्चड हो यो चाहिँ होइन। टक्क मान्छेलाई चाहिँ भारी बोकाएर अनि यिनीहरूलाई लिएर हिँड्छन् क्या। यहाँको चाहिँ यो मिन्स अफ ट्रान्सपोर्टेसन भयो भनौँ न एउटा। गाह्रो छ बिचरा खच्चडलाई पनि। यो के हो त्यो लोड धेरै भएर हो क्या यार, पाङ्ग्रै माथि उठ्यो क्या यार त्यो डोजर क्या यार। पहिला पहिला एसएमजे दाइले ओ जेसिबी भन्थ्यो नि होइन, कतिजनालाई याद छ। अब एसएमजे दाइको भिडियो हेर्ने पहिला पहिला हेर्नेहरूलाई चाहिँ थाहा छ क्या। ठाउँ छ र छ त्यहाँ। किधर है किधर, ए बाटो खुल्ला रहेछ यता। तट म त पन्जा लाउँछु यार, म त त्यो डोजर तल तल बगेको देखेर डर लागेर हतन पत हिँडिहालेको क्या। एकचोटि पन्जा त लाउनुपर्छ यार, जाडो यताबाट त चिसो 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 हान्दैछ क्या हावाले। बेलुका गएर तातो पानीमा नुहाइदिए पछाडि जस आज लागेको थकाइ चाहिँ हुन्छ नि, थकाइ चाहिँ सन्चो हुन्छ जे होस्। अनि भोलि चाहिँ चट्ट फेरि फ्रेस भएर अर्को दिन स्टार्ट हान्न पाइयो होइन। भोलिको दिनको भ्लग चाहिँ अझै खतरा हुन्छ, किन भन्दा यो चामेबाट माथि चाहिँ अति बवाल बवाल ठाउँहरू छ क्या। भोलि हामी ग्रिन लेक पनि जान्छौँ होइन, अनि खाङसार जान्छौँ, अनि त्यहाँ हाम्रो लोवर मनाङ कि के भन्छ त्यहाँ, त्यो मनाङको बस्ती पनि छिर्छौँ। म पहिला चाहिँ आएर जान पाएको थिइनँ होइन। सो भोलिको भ्लग अझै बवाल हुन्छ। धेरै भयो भ्लग नहालेको है। जस जतिजनालाई हेर्नु मन छ, जतिजनाले हेरिदिनु भएको छ, हेरिदिनु होला। मलाई यस्तो भ्युज यस्तो डेन्जर आउनुपर्छ यताउता भन्ने खासै मतलबै लाग्दैन होइन। मैले चाहिँ अब मनाङ आए पछाडि चाहिँ यो मेमोरी चाहिँ क्याप्चर गरौँ न भनेर मात्र भ्लग बनाएर आउँ, नत्र म भ्लग पनि बनाउँदिनँ थिएँ होला क्या होइन। म त्यस्तो भ्लगै बनाउने मुडमा छैन क्या। सो बवाल बवाल, बाफ्रे बाटो हेर न बाटो। ओहो ओए लोकल पोथी। हाम्रो पुलिस दाइले पो बोलाउनु भयो त यार। ल सर नमस्ते।
नमस्ते। तपाईँहरू त पुरा विदेशी पाराले कस्तो लासी, यहाँ त विदेशी हो कि नेपाली चिन्नै गाह्रो हो।
विदेशीले मात्र के गर्ने भनेर नि सर।
नेपालीमा बोले नेपाली, यहाँ इन्ट्री गर्छ क्या विदेशीहरूको, त्यो भएर यो चेकपोस्ट हो क्या,
ए हजुर, ए म त सिटी बजाएको जस्तो कहाँबाट बजाएको छ भन्छु।
हेलमेट लाएर विदेशी होला नि चिन्नै नचिनेर गयो।
होइन सर, हामी लोकल, एकदम लोकल, यहीँको लोकल।
ल ल ल, कहाँसम्म मनाङसम्म आज?
हजुर सर, आज चामे गरेर बस्ने सर
जाने अब एक घन्टामा पुगिन्छ।
हामी पोखरादेखि।
पोखरा हो घरै?
हजुर पोखरा, मेरो अमरसिंह साथीको दमौली।
कहाँ
अब यहाँबाट कति एक घन्टामा त पुगिन्छ होला है।
तपाईँहरूको क्रस आएर अनि चाँडो पुग्छ होला कि 45 घन्टा पुगिन्छ। हाम्रो गाडी 45 घन्टा आउँछ,
है ल, ए हुन्छ सर।
45 घन्टामा त आइपुग्छ।
ल ल let's go. क्या कुल क्या हुन्छ नि पुलिस चाहिँ। बवाल बवाल होइन। यो बाइक देखेर अनि हुन्छ नि अब बुट सुट लाएर अब सबै यो राइडिङ जर्सी हुन्छ नि सबै सुटफुट लाएर हिँडेको भएर चाहिँ विदेशीहरू होला भनेर सोचे अरे क्या। कहाँको विदेशी हुनु होइन, हामी त यहीँको लोकल बारीको मुला भन्छ नि त्यस्तै हो हामी। हैट, मलाई फेरि हल्का हल्का मनमा डर चाहिँ मेरो यो मिरर नभएर मिरर खै भन्छ जस्तो लाग्यो, तर पुलिस दाईहरू हुनुहुन्न रहेछ, ट्राफिक सर भएको भए भन्नुहुन्थ्यो होला। ल अब यहाँबाट त हामी 40-45 मिनटमा पुगिन्छ रे चामे।